नमस्कार, इङ्ग्लिसको परीक्षामा आउने जस्तै क्वेसन्सहरू लिएर आजको यस भिडियोमा म फेरि उपस्थित भइसकेको छु। आजको यस भिडियोमा लाइक टार्गेट रहेको छ 3000 लाइकको। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सबभन्दा पहिले हामीले 5वटा भोकाबुलरी क्वेसनहरू गर्नेछौँ, त्यस पछाडि हामीले 10वटा रेगुलर क्वेसनहरू गर्नेछौँ। सबभन्दा हाम्रो फर्स्ट क्वेसन रहेको छ, the term light in the sentence he travels light is used as noun, adverb, verb, adjective. अब यहाँ लाइट भन्ने शब्द he travels light भन्ने सेन्टेन्समा के हो त? नाउन हो कि भर्ब हो कि एडभर्ब हो कि एडजेक्टिभ हो भनेर हामीलाई क्वेसनले सोधेको छ। अब लाइट भनेको तपाईँले सरासर सोच्नुभयो होला प्रकाश हो। प्रकाश भने पछाडि यो त पक्कै पनि नाउन हुनुपर्छ भनेर तपाईँहरूले सोच्नुभयो होला। यदि तपाईँले त्यस्तो सोच्नु भएको छ भने यस्तो हुँदैन है त। लाइट भनेको प्रकाश भनेको नाउन त हो, तर कुन कन्टेक्स्टमा युज भएको छ भन्ने कुराले धेरै फरक पर्छ। पहिला सुरुमा यसलाई तपाईँले नेपालीमा कन्भर्ट गर्नुहोस्। हरेक कुरा मैले तपाईँलाई हरेक कुरामा भन्छु होइन, इङ्ग्लिस भनेको एकदम इजी हुन्छ, त्यति बेला तपाईँले त्यसलाई आफ्नो मदर टङ अर्थात् नेपालीमा कन्भर्ट गर्नुहुन्छ। मैले ग्रामरका क्वेसन्सहरूदेखि लिएर हरेक कुराहरू सेन्टेन्स बनाउनेदेखि लिएर सबै कुराहरू चाहिँ मैले इङ्ग्लिसलाई नेपालीमा पहिला सुरुमा कन्भर्ट गर्थेँ, त्यहाँ पछाडि मलाई धेरै सजिलो हुन्थ्यो। He travels लाइटको मिनिङ के हुन्छ त भन्दाखेरि ऊ धेरै सामान नबोकिकन हलुका भएर यात्रा गर्छ। ऊ उसले हलुका भएर अथवा धेरै सामानहरू नबोकिकन, धेरै झोलाहरू नबोकिकन यात्रा गर्छ भने पछाडि यहाँ कसरी भन्ने प्रश्नको उत्तर दियो। कसरी भन्ने प्रश्नको उत्तर आउने शब्दलाई के भनिन्छ? एडभर्ब भनिन्छ। यो हाम्रो नियम नै हो, यो कण्ठ पारेर जानुहोस्। नेपालीमा पनि एडभर्बलाई के भनिन्छ? क्रिया विशेषण भनेर भनिन्छ। यो नेपालीको पदवर्गमा पनि धेरै महत्त्वपूर्ण प्रश्न हो होइन। अब तपाईँलाई कसरी भन्ने शब्दको यदि उत्तर आइरहेछ भने त्यो भनेको हाम्रो सधैँ एडभर्ब हुन्छ भनेर तपाईँले सम्झाउनुहोस्। भने पछाडि हाम्रो यहाँ के रहेछ? यो लाइट भन्ने हलुका भन्ने रहेछ। कसरी हिँडेको हो त भन्दाखेरि चाहिँ हलुका भएर हिँडेको हो, हिँडाइको विशेषतालाई जनाइरहेको छ। भर्बको एडजेक्टिभ जनाउँछ भने त्यसलाई हामीले एडभर्ब भनिन्छ, अर्थात् क्रियाको विशेषता जनाइरहेको छ भने त्यसलाई हामीले क्रिया विशेषण भनिन्छ। मैले तपाईँलाई नेपाली र अङ्ग्रेजी दुइटैको व्याकरणलाई एकैचोटि कभर गरिरहेको छु यो क्वेसनमा चाहिँ। नेपालीमा पनि यही नै हुन्छ, अङ्ग्रेजीमा पनि यही हुन्छ। कसरी भन्ने प्रश्नको यदि उत्तर आउँदैछ भने त्यसलाई हामीले के भनिन्छ? त्यसलाई हामीले एडभर्ब भनेर भनिन्छ। सो हाम्रो करेक्ट आन्सर के हुन्छ? एडभर्ब हुन्छ है त। बी नम्बरमा जाउँ। Which one of the following word does not take the prefix un? Un भन्ने प्रिफिक्स चाहिँ कुनले लिँदैन त? Satisfy, attended, cultured, civilised. तपाईँसँग 3 सेकेन्ड छ यसको आन्सर सोच्ने। 1 2 3 आन्सर सोच्नुभयो। यसको आन्सर यदि तपाईँहरूले स्याटिस्फाई लगाउनु भएको थियो भने तपाईँको आन्सर मिल्यो। किन भन्दा अन भन्ने राख्ने हो भने चाहिँ कुन मिल्दैन यो शब्द भनेर हामीलाई क्वेसनले सोधेको हो। अनएटेन्डेड भन्ने शब्द हुन्छ, एक्जिस्ट गर्छ। अनएटेन्डेड भनेको एटेन्डेडको उल्टो हो, कल्चर्डको उल्टो अनकल्चर्ड हुन्छ, यो पनि शब्द एक्जिस्ट गर्छ। सिभिलाइजको उल्टो हुन्छ अनसिभिलाइज्ड, यो शब्द पनि हाम्रो एक्जिस्ट गर्छ। अब एक्जिस्ट नगर्ने शब्द भनेको अनस्याटिस्फाई हो। यसलाई मैले यहाँ अन लेखेँ भने सायद यो गुगल डक्सले पनि यहाँनिर इरोर फाल्नुपर्ने हो, तर यसले फाल्न चाहिँ फालेन होइन। तर स्याटिस्फाईसँग अन भन्ने लाग्दैन, त्यही भएर अन नमिल्ने शब्द कुन रहेछ? स्याटिस्फाई रहेछ। हाम्रो आन्सर यो भयो। तपाईँले यो पनि बुझ्नुभयो होला। सी नम्बरमा जाउँ। Which one of the following words has the correct spelling? तलका चारवटा मध्ये राइटिङ, कमिङ, पुटिङ, रनिङ मध्ये कुनको स्पेलिङ सही छ भनेर भनेको छ। तपाईँसँग अहिले पनि फेरि 3 सेकेन्ड छ यसको आन्सर सोच्ने। 1 2 3। र यदि तपाईँहरूले आन्सर यहाँनिर राइटिङ लगाउनु भएको छ भने तपाईँको आन्सर ठिक छ। कमिङ भन्ने यस्तो हुँदैन, यसमा दुईवटा यम चाहिँदैन, एउटा मात्र यम हुन्छ। पुटिङमा एउटा मात्र टी छ, यहाँ दुईवटा टी चाहिन्छ। रनिङमा हाम्रो एउटा मात्र यन छ, यहाँ दुईवटा यन चाहिन्छ। त्यसैले हाम्रो करेक्ट उत्तर रहेछ राइटिङ भन्ने। सो यहाँनिर हाम्रो यो उत्तर सही भयो। यदि तपाईँहरूलाई कक्षा 12 को इङ्ग्लिसको, नेपालीको र ग्रामरको फ्री सबै नोट्सहरू चाहिएको छ भने तपाईँहरू thesrzone.com भन्ने हाम्रो अफिसियल वेबसाइटमा गएर यहाँनिरबाट क्वेसन पेपरहरू, कक्षा 12 को इङ्ग्लिसको नोट, कक्षा 12 को नेपालीको नोट, कक्षा 12 को ग्रामरको नोट, सबै कुरा फ्रीमा मजाले अनलिमिटेड मजाले एक्सेस गर्न सक्नुहुन्छ। सबै कुरा एकै ठाउँबाट, सबै पाठहरूको समरी र एक्सर्साइज सहित मैले यहाँ तपाईँहरूलाई प्रोभाइड गरेको छु। साथसाथै तपाईँहरूले हाम्रो प्ले स्टोरमा एप्लिकेसन रहेको छ the SR Zone नाम गरेर, यो एप्लिकेसनलाई डाउनलोड पनि गरेर मजाले यहाँबाट पनि अफलाइन रूपमा पढ्न सक्नुहुन्छ। र तपाईँहरूलाई केही समस्या आइपऱ्यो भने तपाईँले मेरो इन्स्टाग्राम ह्यान्डल @श्रीफाइडमा मलाई मेसेज गर्न सक्नुहुन्छ। म फ्री भएको बेलामा तपाईँको उत्तर दिनेछु। आउनुहोस् भिडियोलाई कन्टिन्यू गर्दै जाउँ। डी नम्बरमा हामीलाई सोधेको छ the antonym of deficient is. Antonym of deficient भने पछाडि डेफिसियन्ट शब्दको मिनिङ के हो तपाईँले आफैले जान्नुहोस्। एन्टोनियम भनेको तपाईँले के भन्न खोजे आफै बुझ्नुहोस्। मैले तपाईँलाई अब काउन्ट गर्न थालेँ, 1 2 3।
अब मैले तपाईँहरूलाई यहाँ अप्सन भनिनँ होइन, एन्टोनियम भनेको पनि मैले इक्जाममा तपाईँको आडामा म त हुँदिनँ तपाईँलाई एन्टोनियमले के भनेको भनेर भन्नको लागि, त्यसैले मैले यहाँनिर भनिदिइहाल्छु। एन्टोनियम भनेको उल्टो अर्थ दिने हो, सिनोनियम भनेको एउटै अर्थ दिने हो। अब नेपालीमा समानार्थी भन्छ नि, समानार्थी नेपालीमा समानार्थी शब्द भनेर भन्छ नि, हो त्यस्तो यस यस आयो भने सिनोनियम भनेको समानार्थी हो भन्ने बुझ्नु होला, सिनोनियम भनेको एउटै अर्थ दिने शब्द हो भनेर बुझ्नु होला। एन्टोनियम भनेको एन्टी आएको छ, एन्टी भनेको उल्टो हो, त्यही भएर एन्टीले चाहिँ उल्टो जनाउनु खोजेको रहेछ भन्ने बुझ्नु होला। तपाईँ यदि झुक्किनु भयो भने यो ट्रिक सम्झेर तपाईँहरूले सम्झाउनु होला। अब डेफिसियन्टको अर्थ के हुन्छ भन्दाखेरि डेफिसियन्ट भनेको कम भन्ने हुन्छ है, यसको अर्थ कम, थोरै, नपुग होइन, इम्पर्फेक्ट भन्ने हुन्छ। अब यहाँमध्ये यसको उल्टो के हुन्छ त? यसको डेफिसियन्टको उल्टो पर्फेक्ट भन्ने हुन्छ, जुन हाम्रो यहाँनिर छ। फल्टी भनेको पनि कमी कमजोरी भएकोवाला हो, सर्ट भनेको पनि अभावपूर्ण हो, स्कार्स भनेको पनि नभएको जस्तो हो। अब भएको पूर्ण भन्ने अर्थ दिने चाहिँ यति पर्फेक्ट शब्द छ जुन हाम्रो करेक्ट उत्तर भयो। अब हामीलाई ई नम्बरमा क्वेसन सोधेको छ, which one of the following words has the same vowel sound. अब यो अलिकति ट्रिकी छ, मैले यहाँनिर कुनैको पनि उच्चारण भन्दिनँ, तपाईँहरूले आफैले भन्नुहोला। तपाईँसँग 3 सेकेन्ड समय छ, 1 2 3, टाइम अप भइसकेको छ। तपाईँहरूले कुन उत्तर यहाँ बनाउनु भएको छ मलाई यहाँनिर अब चेक गर्नुहोस् है त। एसयुडब्लु र एसओ, सिएटी एमइएन, केआइटिई आरएटी, पिएएन पिएन। अब एउटै खालको दिने कुन छ यहाँ? यो पिएएन र पिएन छ भनेर तपाईँले यदि सोच्नु भएको छ भने तपाईँको गलत छ। हाम्रो यहाँ करेक्ट आन्सर हुन्छ एसइडब्लु र एसओ। अब यो कसरी भयो त? एसइडब्लु भनेको त सिउ हो, एसओ भनेको सो हो भनेर तपाईँले सोच्नु भएको छ भने यो अलिकता होइन है त। एसइडब्लु भनेको चाहिँ सिउ हुँदैन, यसको प्रोनाउन्सिएसन सो नै हुन्छ। म तपाईँलाई यसको प्रोनाउन्सिएसन देखाउँछु। सिउ प्रोनाउन्सिएसन भनेर म गुगलमा हाने, अब तपाईँहरूले यहाँनिर सुन्नुहोस् है त।
So. So.
यसले पनि एसओडब्लु सो भन्यो। अब सोको प्रोनाउन्सिएसन त सो नै भइहाल्छ, त्यो हान्नै परेन। त्यसैले हाम्रो सिउ र सोको प्रोनाउन्सिएसन एउटै हुन्छ। यो अलिकति झुक्काउने खालको क्वेसन थियो। अब हामीलाई अब त्यो 10वटा जुन 10 मार्क्स क्वेसन छ त्यहाँबाट म तपाईँहरूलाई सोध्दैछु। अब यहाँनिर क्वेसन सोधेको छ, Identify and correct the error. Despite the weather was clear, the flight was delayed. Identify and correct the error in this sentence. अब यसमा तपाईँले पहिला सुरुमा मिस्टेक के छ आफै पत्ता लगाउनुहोस्, त्यहाँ पछाडि त्यो मिस्टेकलाई आफैले सच्याउनुहोस्। यस्तो खालको क्वेसन दियो भने चाहिँ अलिकति एनालाइटिकल स्किल युज गर्नुपर्छ यहाँनिर। अब यहाँ मिस्टेक के हो भनेर तपाईँलाई पहिला खोज्न भनेको छ, त्यस पछाडि चाहिँ तपाईँले त्यसलाई सच्याउनु पनि भनेको छ है त। यसको आन्सर तपाईँले भन्नुहोला। अब यहाँनिर यसको आन्सर गर्ने दुईवटा तरिका छ। डिस्पाइट पछाडि कहिले पनि सेन्टेन्स आउँदैन भनेर मैले तपाईँलाई भनिसकेको छु। डिस्पाइट पछाडि हामीले कहिले पनि the weather was clear भन्ने जस्तो एउटा सेन्टेन्स लेख्न पाउँदैनौँ। हामीले डिस्पाइट पछाडि सधैँ हामीले नाउन फ्रेज युज गर्नुपर्छ। अर्थात् डिस्पाइट पछाडि एउटा तरिका भनेको कि तपाईँले क्लियर वेदर लेख्नुहोस्, त्यहाँ पछाडि बाँकी जे छ त्यही लेख्नुहोस्, तपाईँको आन्सर मिल्छ। अर्को तरिका भनेको चाहिँ despite the weather being clear लेख्नुहोस् अनि त्यस पछाडि अरू सबै त्यहाँ भएको लेख्नुहोस्, तपाईँको दुवै तरिकाले यसको आन्सर मिल्छ है त। 2 नम्बरमा जाउँ, choose the correct preposition. The discussion on the new policy lasted until, from, through, between, late evening. अब यसमा कुन मिल्छ त भनेर भनेको छ। तपाईँसँग अहिले पनि 3 सेकेन्ड छ, 1 2 3। अब तपाईँले यहाँनिर यदि अन्टिल सोच्नु भएको थियो भने तपाईँले मिलाउनु भयो। बेलुका अबेरसम्म चाहिँ डिस्कसन चलिराख्यो भने पछाडि अबेरसम्म भन्नको लागि हामीले सम्म भन्ने किसिमको जनाउनु पऱ्यो भने अन्टिल लेख्छौँ। फ्रम भनेको चाहिँ स्टार्टिङ पोइन्ट हो, अन्टिल भनेको इन्डिङ पोइन्टतिर युज गर्ने हो। सकिने बेलाको समय देखाउनु पर्ने छ भने अन्टिल युज गर्ने हो। स्टार्ट हुने समयलाई जनाउनु पर्ने थियो भने हामीले फ्रम लेख्थ्यौँ। थ्रु भनेको चाहिँ हाम्रो थ्रु भनेको केही हुँदै जाने कुरा अथवा त्यो समय अथवा प्लेस दुवै तरिकाले थ्रु हुनसक्छ। बिट्विन भनेको त अब अर्कै भइहाल्यो। अब तपाईँहरूलाई म यहाँनिर एउटा बोनस क्वेसन सोध्छु। The food was shared among हुन्छ कि बिट्विन हुन्छ? Ram, Shyam, Hari, Pradeep and me. अब यसको आन्सर के हो तपाईँले भन्नुहोला। 1 2 3। यदि तपाईँले यहाँनिर यसको आन्सर अमङ सोच्नु भएको छ भने तपाईँको गलत छ। तपाईँले एउटा के मिसकन्सेप्सन राखेको हुन सक्नुहुन्छ त भन्दाखेरि 3जनाभन्दा धेरै कुरा आएको छ भने त्यति बेला हामीले एमङ युज गर्ने, 3जना कुरा आएको छ अथवा 2-3जना कुरा आएको छ भने चाहिँ त्यसलाई हामीले बिट्विन प्रयोग गर्ने। तर यस्तो होइन, तपाईँलाई 10वटै कुरा दिएको छ भने पनि यदि तोकेर दिएको छ भने त्यस्तो बेला हामीले बिट्विन युज गर्छौँ। Ram, Shyam, Hari, Pradeep and me भनेको 5वटा कुरा दियो। अब हामीले जरासर भने भए चाहिँ 3भन्दा बढी भएर हामीले एमङ लेख्नु भनेर भन्थ्यौँ होला, तर यहाँनिर तोक्या छ Ram, Shyam, Hari, Pradeep and me, definite कुरा तोक्या छ, त्यही भएर हामीले यहाँनिर बिट्विन युज गर्छौँ। अनि 3 नम्बरमा जाउँ हामीहरू भर्ब टेन्स करेक्सनमा। The study shows that the teenager consumes more fast food than adults.
अब यसमा के मिस्टेक छ पत्ता लगाउनुहोस्, यो भर्बबाट आएको क्वेसन हो। अब टिनेजर्स आइसके पछाडि चाहिँ तपाईँले यसको आन्सर पक्कै पनि मिलाइसक्नु भयो होला। टिनेजर्ससँग कहिले पनि कन्ज्युम्स लाग्दैन। यदि यहाँ he, C, Ram, Shyam भनेर एउटा एन्टिटी जनाउँथ्यो भने मात्र हाम्रो यहाँ कन्ज्युम्स हुन्थ्यो। अब टिनेजर्स भने पछाडि यहाँ यस आएको छ, धेरैजना टिनेजरलाई जनाएको छ, त्यही भएर हामीले अफकोर्स यहाँनिर कन्ज्युम युज गर्छौँ। 4 नम्बरमा जाउँ। मोडल भर्बबाट सोधेको छ, यो क्वेसन पनि सोध्छ 100%। You could, might, must, can see significant improvement if you practice daily भनेर हामीलाई क्वेसन सोधेको छ। अब यहाँनिर कुन आन्सर हुन्छ? तपाईँले यसको आन्सर आफैले सोच्नु होला। 1 2 3, टाइम अप भइसकेको छ। यसको आन्सर हुन्छ यहाँनिर माइट। किन भन्दाखेरि तपाईँले दिनदिनै प्र्याक्टिस गर्नुभयो भने चाहिँ तपाईँले सुधार देख्नुहुनेछ भनेर भन्दाखेरि सुधार देख्न सक्नुहोला भनेर हामी आधा स्योर भएर भन्ने हो। मस्ट भन्ने कुरा त हुँदै हुँदैन, भविष्यमा हुने कुरा त मस्ट भन्ने त्यस्तो हुने चान्स चाहिँ हुँदैन, हामी 100% स्योर हुने त कुरै भएन। अनि you can see significant improvement पनि यसको आन्सर मिल्छ। You could see significant improvement if you practice daily. अब यहाँ हाम्रो you could भनेको चाहिँ टेन्सको कारणले गर्दा मिल्दैन। तपाईँले यहाँ माइट लेख्न पनि सक्नुहुन्छ, क्यान लेख्न पनि सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँनिर माइट नै युज गर्नु होला, सबभन्दा बेस्ट पिक भनेको। अब हामीलाई 5 नम्बरमा क्वेसन छ, करेक्ट भर्ब फर्म युज गर्नुपर्ने। She has been, have been, is being, is studying at the university since 2019 भनेर हामीलाई क्वेसन सोधेको छ र तपाईँले यसको आन्सर सोच्नु होला। 1 2 3, टाइम अप भइसकेको छ। यसको आन्सर हुन्छ have been भन्ने तपाईँले सोच्नुभयो भने यो गलत हो। यसको आन्सर is being हुन्छ भन्ने सोच्नु भएको छ भने यो पनि गलत हो, किनभने यसको आन्सर हुन्छ इज भनेर कसैले भन्यो भने त्यो पनि गलत हो, किन भन्दा यसको आन्सर हुन्छ ह्याज बिन। ह्याज किन लाग्यो त भन्दाखेरि सी भनेको सिङ्गल एन्टिटी हो, सिङ्गल एन्टिटीसँग ह्याज लाग्छ। मल्टिपल एन्टिटीसँग धेरैजनालाई जनाउने बेलामा जस्तै दे भन्ने शब्द प्रयोग भयो भने have use हुन्छ। हाम्रो सी भनेको एकजना मात्र हो, त्यही भएर हामीले ह्याज युज गर्नु पऱ्यो। बाँकी बिन भनेको बिन नै लाग्छ, किन भन्दा यो हाम्रो पास्ट पार्टिसिपल फर्म हो। पास्ट पार्टिसिपल फर्मको स्ट्रक्चर नै यस्तै हुन्छ। यो कुरा 4 कक्षा 5 कक्षामा पढ्ने कुरा हो। त्यही पनि तपाईँलाई सर्टमा भन्दाखेरि चाहिँ तपाईँले यहाँ भर्ब देख्नु भएको छ भने यहाँ बिन सधैँ लाग्छ भन्ने एउटा जनरल ट्रिक सम्झेर जानु होला। 6 नम्बरमा rewrite the incorrect word, the artist along with assistants were invited to the gallery. अब यसमा गलत के छ पत्ता लगाउनुहोस्, त्यस पछाडि त्यसलाई सच्याउनुहोस् भनेर भनेको छ। The artist along with his assistants, along with आए पछाडि के हुन्छ त भनेर भन्ने कुरा हो। सो यहाँनिर तपाईँहरूलाई एउटा म रुल देखाउँदैछु। When the subject is followed by the words such as as well as, along with, besides, not, etc., ignore them and use singular verb if the subject is singular. Matt as well as his dog is expected shortly. Pratik along with his brother is going to school. So हामीलाई जुन सुरुमा सोध्छ, हामीले यस्तो आयो भने चाहिँ the artist भन्ने सुरुलाई हेर्नु पऱ्यो कि अलङ विथ पछाडि जेसुकै आओस् हामीलाई मतलब भएन, सुरुमा हामीलाई सिङ्गुलर दिएको छ भने पछाडि the artist was invited हुने भयो यसको आन्सर है त। हामीले पछाडि चाहिँ यो अलङ विथ पछाडि लेखेको अथवा एज वेल एज भन्ने शब्द पछाडि लेखेको होइन, यहाँनिर छन्, अनि त्यस पछाडि बिसाइड्स पछाडि लेखेको कुराहरूलाई हामीले बाल मतलब दिँदैनौँ है। हामीले यसरी आयो भने हामीले सुरुपट्टिको भर्बलाई हेर्छौँ, सिङ्गुलर छ भने सिङ्गुलर युज गर्छौँ, प्लुरल छ भने प्लुरल युज गर्छौँ। 7 नम्बरमा combine using appropriate conjunction, Lisa is an engineer, her brother is an engineer. यसलाई नाइदर नर प्रयोग गरेर यसलाई जोड्न भनेको छ। तपाईँले नाइदर नरको क्वेसन कन्जक्सनबाट दिनुभएको थिएन होला। यसको आन्सर हुन्छ neither Lisa nor her brother is an engineer. कुनै पनि होइन भनेर जनाउन खोजेको। आइदरले जोड भन्यो भने पनि तपाईँले यहाँ यनको ठाउँमा आइदर लेख्नुहोस्, either Lisa or her brother is an engineer. यसरी यसको आन्सर मिल्छ। हामीलाई अहिले नाइदर नरले भने त्यही भएर neither Lisa nor her brother भनेर मैले लेखेँ। Join using relative pronoun, the car is in the garage, the car need significant repairs. अब रिलेटिभ प्रोनाउन भनेको who, whose, whom, which के के मिल्छ भनेर तपाईँलाई मैले भनेको थिएँ। यसको आन्सर के हुन्छ? The car, त्यो कार जुन चाहिँ ग्राजमा छ त्यसलाई धेरै मर्मत गर्नुपर्नेछ। The car which is in garage needs significant repairs भन्ने यसको आन्सर हुने भयो। The car which is in garage, car which is in garage needs significant repairs. अब हामीलाई प्यासिभमा बदल्न भनेको छ। They are building a new library across the street. अनि यसको आन्सर के हुन्छ त भन्दाखेरि देले स्टार्ट गरे भने पछाडि हामीले पछाडि त्यो बाई देम भनेर नथप्दा पनि हुन्छ। हाम्रो यसमा अब्जेक्ट सुरुमा के छ त? अब्जेक्ट भनेको न्यू लाइब्रेरी छ, त्यही भएर अ न्यू लाइब्रेरी भन्ने मैले सुरुमा लेखेँ है। यहाँनिर टिक हेर्नुहोस्, अ न्यू लाइब्रेरी मैले सुरुमा ल्याएर तानेँ। अनि त्यस पछाडि न्यू लाइब्रेरी भनिसके पछाडि आर बिल्डिङ भने पछाडि न्यू लाइब्रेरीमा आर लाग्छ कि इज लाग्छ? इज लाग्छ। आरसँग आर बिल्डिङ छ भने is being भन्ने आफै थप्नुपर्छ है। यतिखेर तपाईँहरूले सम्झाउनुहोस्, नयाँ कुरा थपियो is being. अनि बिल्डिङको चाहिँ हाम्रो भर्ब 3 बिल्ट हुन्छ, यसलाई हामीले युज गर्छौँ। A new library is being built अनि अक्रस the street भनेर लेख्नुहोस्, बाई देम लेख्नु पर्दैन है, बाई देम लेख्नु पर्दैन। यही नै हाम्रो करेक्ट आन्सर हुन्छ। A new library is being built across the street. 10 नम्बरमा change into reported speech. Tara said I will start a new job next week भनेर भनेको छ। अब यसलाई रिपोर्टेड स्पिचलाई कन्भर्ट गर्न भनेको छ। तारा सेड that भनेर भन्ने, यहाँनिर कुनै पनि सेड टु हिम भने अब चाहिँ टोल्ड लेख्नु पर्थ्यो, नभए हामीले सिधै तारा सेड that भन्न पाउँछौँ है। तारा सेड that C विलको भर्ब टु के हुन्छ? वुड हुन्छ। She would start a new job next विकलाई हामीले चेन्ज गर्नुपर्छ। यहाँनिर मैले तपाईँलाई यही झुक्काउनको लागि सोधेको थिएँ। The following week हुन्छ नेक्स्ट विकको है त। नेक्स्ट डे भनेको भने the following day हुन्छ, नेक्स्ट विक भनेको भने the following week हुन्छ। आशा छ आजको यस भिडियोले तपाईँलाई धेरै हेल्प गरेको छ। यदि हेल्प गर्यो भने भिडियोमा लाइक गर्न र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। साथसाथै हाम्रो अफिसियल वेबसाइट thesrzone.com लाई एक्सेस गर्न र मलाई इन्स्टाग्राममा फलो गर्न, साथसाथै हाम्रो एप्लिकेसनलाई डाउनलोड गरेर फ्री एप्लिकेसनको फाइदा उठाउन नबिर्सनु होला। आजको यस भिडियोबाट म एसआर पनि यहीँ बिदा हुन चाहन्छु। Thank you so much.